तपाईँहरूको यही हो सर्भिस प्यासेन्जरलाई गर्ने? तँ नबोल, तँ चुप, तँ किन बोल्छस्? हाम्रो के गल्ती थियो? यहाँ देखाएको यत्रो केटी मान्छेहरू छ, गल्ती कसको छ? बाटोमा बसेर हात रोकाएको हामीले। हिजोदेखि भात खाएको छैन हामीले। लेडिसहरू छ, बुढो मान्छे छ, हात देखाउन त रोक्नुपर्छ नि त। परिणय राई सबै ठिकठाक छ?
ठिकै ठाकै।
टोइलेटहरू टाइम टाइममा आउँदैछ नि? गुवाबारीहरू ठिकै छ?
ठिकै छ, तेरो भाग राख्दैछ फार्म जान राईकोमा।
हेलो अनि welcome सबैजनालाई अमर अफिसियल च्यानलमा।
ए होला होला, तपाईँ मसँग हिँड्नु हुन्छ नि त।
आफ्टर 5 मन्थ्स हो कि 3 मन्थ्स हो, I don't know. So after long time तपाईँहरूलाई चाहिँ मेरो च्यानलमा फेरि पनि welcome छ।
मसँग हिँडिराख्नुहुन्छ, त्यही भएर देख्नु
र के भन्छ, तपाईँहरूलाई के भन्न चाहन्छु भने कन्टिन्युटी चाहिँ छैन। नानाले भन्नुभएको जस्तै मेरो पनि एकदमै बेसी डिसकन्टिन्युटी छ भ्लगमा चाहिँ, तर चाहिँ नि अब बिस्तारै आउँदैछ अनि एकदमै राम्रो भ्लगदेखि चाहिँ म स्टार्ट गरिराखेको छु होइन। बेसी टिकटकमा एक्टिभ भएको कारणले गर्दाखेरि चाहिँ मैले युट्युबमा चाहिँ बेसी एक्टिभ हुन सकेको छुइनँ। अब बिस्तारै एक्टिभ हुँदै जान्छु। र आजको भ्लगको बारेमा भन्नुपर्दा चाहिँ साथीहरू पछाडि देख्न सक्नुहुन्छ जनताहरू एकदम भिडभाड छ हाम्रो घरमा आज होइन।
त्यहाँ 10 मिनट आउनुहुन्छ यहाँ पनि, त्यही भएर मलाई पनि बस्नु पाएन। अब सायद जान्छौँ होला हामी पनि।
अनि आज चाहिँ हामी घर जानु लागेको दस। यहाँ सानी नाना हुनुहुन्छ। हेलो, खै यहाँ हेर्नु,
त्यसमा तिहारमा चाहिँ यसो दाइतिर आउने कोसिस कस्तो गर्नुलाई, रमाइलो गर्नुलाई।
लाठी जस्तो नहुने, यी केटाहरूले हेर्छ भेनाहरूले।
सँगसँगै फर्किन्ला के खै, सबै गाडीमै फर्किन्ला, रमाइलो गर्नु।
पुग्ने नाना ready?
Yes, I'm ready.
ल ल हुन्छ दिदी, अहिले सुकुट बस।
सबै नानाको चाहिँ रेडी। भन्नुपर्दाखेरि म पुग्ने नाना अनि भेना चाहिँ आज जान आँटेको होइन।
ल ल हुन्छ दिदी, अहिले म जानु लाग्छ, म एकछिन जानु दिदीलाई।
यहाँ भेना सबै रेडी गर्नुहुँदैछ। कान्छी सोल्टिनी Camera देखेपछि उहाँले चाहिँ यसरी मोला लगाइहाल्नुहुन्छ।
ल छोरी है, ल सी you. शुभ यात्रा अरे है निरु दिदीबाट तर्फबाट सबैलाई।
के खाले बसाइ हो यस्तो ठ्याक्कै भैँसी जस्तो
नगर न बाबु, मलाई नखिच। झन् त भैँसी जस्तो भनेर हेर्नु न दिदी, मलाई यहाँ यस्तो गाउँछु यसले।
होइन। हाम्रो लगेजहरू सबै रेडी भइसकेको छ। यहाँ छ, यहाँ छ नानाहरूको, भेनाहरूको, मेरो चाहिँ एउटा, नानाहरूको दुईवटा भएको छ होइन। अनि हाम्रो चाहिँ के हो भने अब यहाँदेखि चाहिँ बस छ, 4 बजेको टिकट हो। सो अलमोस्ट 2 भइसकेको छ।
किन यहाँबाट यस्तै बाटिनु भनेको यस्तो दुई बाटेर हुन्छ।
अनि भोलि चाहिँ हामी काकाको भित्तामा चाहिँ हाम्रो आम्बो दाजु आउनुहुन्छ। पुसेको हुनु
भ्लग खिच्न थालेपछि सोल्टिनीको जस्तो हुनुपर्छ के, नन स्टप होइन, खिचेको खिचिराख्ने, जहाँनिर रमाइलो छ त्यहाँनिरको चाहिँ राख्ने अनि अरू फालिदिने।
लास्टमा के अरे एडिट गरेर कटिङ गरेर खाने होइन।
म त्यही हो,
नानाहरूले त कहाँ राल चुहायो अरे?
कि हेर्न कि ल कि हेर्न लाल्छ बस्ने
मेरो क्याप कट भयो भने चाहिँ म अब क्याप कट हाल्न पाउँछु कि। अनि त्यो पैसा
पर्चेस गर्नु न सोल्टिनी, एक वर्षको $60 पनि पर्दैन।
हो, त्यही गर्नुमा यो मान्छेलाई भनेको बहिनी
जे भन्दा नि मेरै बुढीलाई दोष चाहिँ नलगाए त।
अस्ति हामीले गरे
है, म जान्दैन नि त, म भन्नु पर्यो
के गरेको छ उसले बिचरा, ऊ निर्दोष छ। उसले के जान्नु नै के तान्नु बिचरा, किन दोष लगाउँछ यसरी?
किन उहाँ सकिचोटिको छैन।
पैसा हाल्न जाने होइन, त्यही त उसलेबाट हाल्न पठायो भनेको हिजो भने कस्तो गर्छु
किन दोष, बिचरा निर्दोष छ ऊ।
आइया के गर्छ म
अब राम्रो बस्नु, इन्डिया जाँदैछु, आएर सुत्नुपर्छ सँगै फेरि।
म यहाँ दिदी सासूलाई
बुझेको बुझेन? ज्यू साइली दिदी छ, राम्रो छ।
के के गर्दछ तेरो बगालले,
तेरो बगालले।
सुतेर नानी पाए पनि पा,
नानी पाउने बेला भइहालेको छैन हाम्रो अहिले भर्ना।
बुढा पाए पनि पा।
ए रोशन
ल तिहारमा राम्रोसँग आउनु, तिहारमा राम्रोसँग आउनु।
के अरे हो तिमी पैसा देऊ यहाँ। जतिखेर नि क्यामेरा त्यस्तो छ त्यस्तो छ, मान्छे के अवस्थामा हुन्छ फ्यात्त ल्याएर थर्छ।
म त अनि के अवस्थामा चाहिँ हुनुपर्ने, घाग्रा चोली लगाएर मात्रै भ्लगमा आउने हो?
टेन्सन नदेऊ भाइ।
कस्तो खाले टेन्सन भयो
घटना भन्नु पर्यो। मेरा
होइन? बुढा जाने बेला त्यसरी रुने हो, रुएर बिदा गर्ने हो,
यो हिरो होन्डाको टी सर्ट चाहिँ कहाँबाट आयो?
हाँसेर।
मलाई एपिसोड ल्याएको त्यसो किन दियो त्यसले?
नानीले चाहिँ यस्तो घरमा आइज कि आइज भने किन भन्दाखेरि चाहिँ यो दिनुको लागि रहेछ, सबैको थियो होइन, मेरो थिएन, गाडीमा सजिलो हुन्छ।
म गरिब थिएँ, म पीडित थिएँ।
अनि यो चाहिँ यसरी लगाउनुको लागि चाहिँ गाडीमा यसरी सुत्नुको लागि चाहिँ। ल thank you.
अया welcome मेरो भाइ, राम्रोसँग जा, have a safe journey.
Okay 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 okay.
लो मेरो भाइ राम्रोसँग जा, चाँडै आइजा है।
ल दिदी हो के भएको?
हौ मेरो भाइ हो। ल हुन्छ राम्रोसँग जाइस् है।
ल
चुप्पा त चुप्पा हो नि त नि, भाइले गरेको भाइ पनि माया गरेको मैले आउनु
अब तपाईँलाई त हुँदैन नि, ऊ पो मेरो भाइ हो र।
म त सोल्टी हो त नि।
होइन, भाइ भनेको त भाइको त आमा जस्तै हो म।
सोल्टी भनेको सेम बुढा जस्तो।
सोल्टीको त कस्तो
ए
यो बटन लगाइदिए त।
सोल्टीले अहिले मारेर खुकुरीले छिनाएर त्यहाँ अहिले।
ह्यान्डसमको भ्लग खिचिदिनु अरे।
हामी चाहिँ बस पार्कमा आइसकेको। अनि बस पार्कमा आएर सामान हालेर चाहिँ अब सिट हेरेर बसिराखेको छौँ होइन। झनै पेल्यो म। अनि मलाई चाहिँ यो बस पार्क अनि बिजी मलहरू आउँदाखेरि चाहिँ लमजुङको कस्तो माया लाग्छ क्या, किनभने पहिला पहिला अब काठमाडौँ आउँदाखेरि लमजुङ जान्थेँ नि त यहीँदेखि।
यो लोत्से मलसिरादेखि बिजीमलदेखि जान्थेँ नि त, अनि माया लाग्छ क्या। अझै बानी परिसकेको छुइनँ म यहाँदेखि काँकरभिट्टा भनेर, किनभने हामी पोखरा बसमा जान्थ्यौँ पहिला, त्यसले गर्दा अब चाहिँ अब बिस्तारै बानी पर्छु होइन। सो नाना भेना चाहिँ गाडीमा आउनुभयो, म चाहिँ हल्का गाडीदेखि साह्रै नफाप्ने मान्छे भएर पठाउमा आएँ। अब हेरौँ गाडी स्टार्ट भएपछि हामी काँकरभिट्टा पुग्छौँ। कसरी जाने होला, टेन्सन लागिरहेको छ, टेन्सन लागिरहेको छ नाना मलाई। ससुराले जानु हुँदैछ, कसो लाग्दैछ त भेना?
अब गएर रातो भाले कुकुरी काछ्वाट्ट भएको बेला मात्रै थाहा हुन्छ मलाई कस्तो हुन्छ भनेर मेरो फिलिङ्स।
रातो कुखुरा त हामी पाल्दैनौँ, हामी यहीँदेखि बाटोमा कुरा टार्दै कुखुरा त हामी पाल्दैन,
चुवाचे त्यसो भए चुवाचे चुवाचे।
त्यस्तो मासु हुँदैन भन न,
हामी त मासु पो खाँदैनौँ।
हामी त भेज हो।
गाइस हामी चाहिँ यो हेटौडा पनि पुगेको छैन, हिजो बेलुका अब 5 बजी हिँडेको होइन, अनि अहिले चाहिँ कति बजिसक्यो भने बिहानको 6, 6:30 7 बजिसक्यो होइन। अनि 4 बजीदेखि 5 6 7 बजेको। यस्तो बेसी अलपत्र भइरहेको छ, मेरो हालत यस्तो छ गाइस, हेर्नु भूत भूत जस्तो भइरहेको छ। मान्छेहरू चाहिँ यति बेसी हुनुहुन्छ यहाँनिर। अब खै दाइले पुऱ्याइदिन्छ भनेको, दाइ पनि पर्खेको पर्खेकै हुनुहुन्छ। अरू कुरा भन्दाखेरि पनि अब नानालाई अब हामी चाहिँ छिटै पुग्नुपर्ने थियो होइन, घरमा पर्खिरहनु भएको छ। अनि भोक पनि पुरा बेसी लागेको छ हो, अब हिजोदेखि केही खाएको पनि छैन। यस्तो ठाउँमा छौँ, दोकानहरू पनि छैन यहाँनिर चाहिँ, यस्तो जङ्गल जङ्गल बिच अलपत्रै परिराखेको छ। कस्तो टेन्सन लाग्यो साथीहरू, किनभने भोकले हिजोदेखि केही खाएको छैन नि त हामी। मैले त झन् साह्रो खाजा पनि खाइनँ, खै भेनाहरू उत्रिनु भयो होला। दोकानहरू पनि केही छैन, यस्तो बिचमा चाहिँ हामी अलपत्रै भइराखेको छ। चारैपट्टि गाडी मात्रै छ, यति बेसी जाम परेको छ कि यहाँनिर जता पनि गाडी मात्रै छ हो। एकदमै बेसी दुःख पाइराखेको छ। कहाँ आइपुग्यो आइपुग्यो साथीहरू, केही छैन, यत्रो यत्रो जङ्गल छ, बाँस छ होइन, घरतिर पनि भनेको छैन, झन् टेन्सन हुन्छ होला जाममा पऱ्यो भने। सो के गर्ने थाहा छैन, भन्ने कि नभन्ने। यस्तो जङ्गलको बिचमा छौँ क्या हामी त। बल्ल बल्ल पानीको धारा चाहिँ भेटायो एउटा, सही पुरा पानी तिखा लागिरहेछ। अब चाहिँ म पानी खान्छु। मान्छेहरू हग्दैछ यहीँनिर फेरि हो, यहीँ हग्छ गाइस, के भएको त हो गाइस, लोदर लाग्यो। अम्बक पनि तोड्दैछ, तर कस्तो ऊ बिहा उता तराईको मान्छेहरू मात्रै रहेछ है बेसी। ल हामी चाहिँ यहाँनिर दिदीले चाहिँ चाउचाउ, ए ल खिचौँ ल्याउनु नि, अनि चाउचाउ बनाइदिनु भयो।
फोटो खिच्नु पर्ने थियो, मेरो मोबाइलमा राम्रो त आउँदैन।
ल दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद, चाउचाउको पनि पैसा लिनु भएन।
हस् ल, अरू हेर्छु नि, त्यही त मोबाइलमा देखिरहेको।
दिदीले चाहिँ भिडियो हेर्नुहुन्थ्यो अरे है हाम्रो। हामीलाई नै अब खुसी लाग्यो भेटेर, तर अलिक राम्रो मोडमा भेटिएन क्या, एकदमै स्ट्रेस भएको बेलामा यस्तो बिजोगको बेलामा भेटाइयो अब। त्यसको लागि चाहिँ धन्यवाद दिदीलाई है।
ल राम्रोसँग जानु ल, राम्रोसँग दसैँ मनाउनु होइन, दसैँपछि आउनुहुन्छ नि।
ल हुन्छ, ल हुन्छ, हजुर दसैँ तिहार पछाडि आउने हामी। ल हाम्रो बाबालाई पनि आमालाई पनि धन्यवाद है।
हस् ल, खाना खाएर जानुभयो भने हुन्थ्यो।
अब गाडी काटिएन भने चाहिँ खाएरै जाने विचार, किनभने हिजोदेखि खाना खाएको छैन, चाउचाउले गर्दा चाहिँ हल्का सास आएको छ होइन।
ल राम्रोसँग जानु ल।
ल हुन्छ, हामी गएको, thank you सबै कुराको लागि है।
हुन्छ हुन्छ हुन्छ, thank you.
ल हुन्छ दिदी, बाई।
हस् ल, बाई बाई।
भाइ पनि भेट भएको छ, के अरे भाइको नाम?
हेलो उज्जवल भाइ,
उज्जवल भाइ पनि भेट भएको छ। अब जामको बेलामा भेट भयो होइन। भाइ
मलाई एकदम खुसी लाग्यो हजुरहरूसँग भेट्दाखेरि।
अनि भाइ चाहिँ धरान गइराखेको रहेछ। अब गाइस फाइनली अब यो जाम खुलेको जस्तो छ होइन। अहिले चाहिँ हामीले चाहिँ
उहाँ हाम्रो मामाले धेरै राम्रो काम गरिदिनु भएको छ।
मामा मामा गाइस हामीले चाहिँ खाना पनि भनिराखेको थियो, अनि खाना भनिराखेको थियो, अनि खाना खाएर जाने भनेको फेरि जाम खुलेको जस्तो भयो क्या।
अब।
अनि पैसा दिनु खोजेको, खानै नखाइ पैसा लिन्नौँ भन्नुभयो।
यो भाइ छ, उहाँ चाहिँ छिटै लाउरे हुँदैछ। केटीहरू हेरिराख्ने यहाँनिर भाइलाई।
बिहानको 3 4 5 6 7 8 9 6 7 घन्टाको जाम पछाडि चाहिँ हामी गएको।
के रोकेको किन नरोकेको हामीलाई?
हाम्रो गाडी गइसक्यो होइन, पछाडि चाहिँ यस्तो राम्रो छ।
रकेटलाई रोक्यो, रकेटले रोकेन त यार हामीलाई।
गाइस हामीलाई चाहिँ होइन गाडीले छोडेर, हामीलाई पर्खी भन्दा भन्दै छोडेर आएको छ। अब यहाँ अर्को गाडीले धन्न ल्यायो, अब यसको कार्यक्रम हुन्छ। दाइ thank you ल। यसलाई के हो, तपाईँहरू के गर्नुहुन्छ भन्नु त? तपाईँहरूको यही हो सर्भिस प्यासेन्जरलाई गर्ने? हामीले हात देखाएको हो कि होइन? कसरी हिँडेर लेडिजहरू छ, बुढो मान्छे के हो? तँ नबोल, तँ चुप, तँ किन बोल्छस्? हाम्रो के गल्ती थियो? यहाँ देखाएको यत्रो केटी मान्छेहरू छ, हामी छोडेर गएको हो।
छोडेर
एउटा कुरा सुन, बिस्तारै बोल ल,
बिस्तारै बोल, हामीले फोन गर्दै अर्को गाडीमा कसले रोकेर आउने हामी?
बिस्तारै हो नि, भिडियो कसले बनाए बना जसै गर। तिमीलाई हामीले त्यो रोकेको जाम खुलेपछि हिँड्नु पर्छ पर्दैन?
अनि हामी रोडमै बसेको,
रोडमा बसेको हिजो बेलुका भनेको छ कि छैन? हामीले जाम खुलेको जतिखेर खुल्न सक्छ भनेर त्यस्तो कुरो छोडिदिने नि।
जाम खुले पछाडि जाममा गाडी रोकेर बस्दिनँ, अरू 4-5 घन्टा बस्नुपर्छ,
फेरि
हामी रोडमा थियो, हामीले हात देखाउँदा यसले किन रोकेन?
रोडमा हातमा गाडीमा चढ्नु परेन, गाडी आउँदैछ रोक्नु परेन।
रोक्दा रोक्दा किन रोकिनेछ तैँले अन्त? कसरी हिँडेर आयो हामी? यस्तो यो रकेट भन्ने गाडीमा कोही चढ्दैन है, यसको सर्भिस यस्तो हुँदो रहेछ, सबैले हेरिराख्नु। यसलाई मैले रोका भने किन रोकाइनस्? यहाँ लेडिजहरू छ, बुढो मान्छे छ, कसरी हिँडेर आउँछ?
के को बुढो मान्छे? गल्ती हाम्रो कि तिम्रो?
कसको गल्ती? हात देखाउँदा तैँले किन रोकिनस्?
तिमी ओर्लिने कसले गाडीबाट
तैँले हात देखाउँदा तैँले किन रोकिनस्? हात देखाउँदा किन रोकिनस्? गल्ती कसको छ? बाटोमा बसेर हात रोकाएको हामीले, रोकाइरहेको छ, रोकाउँदै रोकाउँदै यस्तो सर्भिस। यो रकेट भनेमा कोही चढ्दैन, सबैले सुनिराख्नु। यो रकेट गाडी छ, टिकट काट्ने बेला म्याउ म्याउ गर्छ। अनि कुदेको दाइ सुन्नु सुन्नु, हिजोदेखि सुन्नु, हिजोदेखि भात खाएको छैन हामीले। लेडिजहरू छ, बुढो मान्छे छ, हात देखाउँदा त रोक्नुपर्छ नि त। यसले ओए कसले रोकिस् हो कि होइन?
मैले रोक्नु पर्यो गाडी जाम खुलेपछि
अनि तँ खसी भयो, तँलाई ढ्यापढ्याप गर्नु पर्दैन?
भनेको रकेट रकेट भनेर कराएको हो कि त्यो हाम्रो गल्ती हो नि, तिम्रो गल्ती हो भाइ,
अन्त हामीले यसरी रोकाएको हो कि होइन?
तिम्रो मात्रै प्यासेन्जर छ लेडिजमा यहाँनिर लेडिज
तिम्रो गल्ती मात्रै हो,
अनि रोकाउनु त पर्छ नि त।
गल्ती तिम्रो छ। तिमी गाडी
सबैले यहाँ अरू गाडीले सबैले पर्खेर ल्याएको छ, सबैले पर्खेर ल्याएको छ।
पुलिसले सिटी फुकेर खेदायो खेदायो गरेर तपाईँहरू निक्लिनु तपाईँहरूको गल्ती हो नि दाइ। त्यस्तो कुरो हिजो बेलुका तपाईँहरूलाई हिजो बेलुका पनि भनेको छ, हिजो बेलुका पनि भन्छ गाडी जाममा पऱ्यो भने नओर्लिने भनेर।
गल्ती त्यहाँ हात देखाउँदा देखाउँदै योहरूको यस्तो सर्भिस रहेछ क्या। अरू पनि गाडी छ होइन, यो रकेट भन्नेले चाहिँ हामीलाई नरोकेर यहाँ केटीहरू छ, लेडिज छ, बुढो मान्छे छ, एक घन्टा हिँडेको हामी, हिजोदेखि भात खाएको छैन। यिनीहरूले बुझ्नुपर्छ नि त, यिनीहरूको काम हो कि होइन? पैसा लिने बेला पैसा लिन्छ, अनि एकछिन रोडमा भएको मान्छेलाई हात देखाउँदै पर्खेर ल्याउन सक्दैन। आम्माम, यति साह्रो यति साह्रो यति साह्रो। यही हो गाडी, गाडी नम्बर यही हो। म चाहिँ इस्टमा जाने मान्छेलाई चाहिँ यो गाडीमा कोही चढ्दैन, यो कम्पनीको उयसमा चाहिँ रोडमै बसेर पर्खिन पर्खी पर्खिन पर्खी भनिरहेछ, तल रोक्छ भन्छ। फोन गर्दा यिनीहरूको स्टाफले के भन्छ अझै? फोन गर्दाखेरि अर्को गाडीमा आउनु अरे। कतिवटा गाडी रोकायो हामीले, यो गाडीले नरोकाउनु भयो कहाँ जाने हामी? यस्तो सर्भिस दिनु हुँदो रहेछ। Thank you दाइ, तर मन पर्यो। गाइस अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ।
यहाँ हौ भोक लाग्यो। यहाँ हौ, यहाँ निकाल्नु न यो
यो रकेट लोदरे गाडीमा यहाँ छौँ हामी।
कस्तो खटारो। यो रकेट भन्ने गाडीमा चाहिँ कोही नचढ्नु होला।
यो रकेट लोदरे यहाँ छ।
यसको स्टाफ पनि यस्तो नराम्रो छ, बेहोराहरू पनि यस्तो नराम्रो छ।
अघि हामीलाई के भन्यो भन्दाखेरि ट्राफिक ट्राफिक भनेर भन्यो होइन। त्यहाँदेखि चढेको हाम्रो 5-6 घन्टा, हामी त्यहाँ त्यो जामदेखि चढेको यहाँ 5 घन्टा भयो।
गाइस हेर्दै गर्नु होला अझ पनि हाम्रो के एडभेन्चर हुँदै जान्छ।
भयो। जामको कुरा गर्छ नि त होइन, जाममा त्यत्रो 6-7 घन्टा जाम गर्दाखेरि चाहिँ हुने। हामी त खुत्रुक्कै रोडमा भएर पर्खी पर्खी भन्दाखेरि कति टाइम लाग्थ्यो? 10 सेकेन्ड। त्यतिमा उनीहरूलाई जाम नपर्ने, ट्राफिकले समात्छ के समात्छ भनेर उल्टा जवाब दिन्छ हामीलाई। जे भयो खैर भइहाल्यो होइन। इन्द्रको बाउ चन्द्र आए पनि डराउँदैन, भ्लग हाल्दा केही हुँदैन भन्ने कुरा अर्कालाई पेच घोच गर्दै थियो। यति कुरा चाहिँ सबैले बुझिराख्ने होइन, फरक त पर्दैन, तर हामीले एक शब्द बोलेकोले पनि कति फरक पर्छ। यहाँ 2 लाख पेज, 2 लाख फलोवर पेज छ। मेरो इन्स्टाग्राम 60,000 छ, नानाको इन्स्टाग्राम 24,000 छ, नानाको युट्युब च्यानल 25,000 छ, मेरो युट्युब 25,000 27,000 छ। कति फरक पर्छ यसले थाहा पाउँछ यिनीहरूले। इन्द्रको बाउ चन्द्रको कुरा गरेको छ। अब चाहिँ हामीले आमाहरूलाई पनि फोन गर्ने, किनभने यतिखेर त हामी अघि घर पुगिसकेको हुन्थ्यो नि त। अझै अब हामी काँक्रेभित्ता पनि पुगिसकेको छैन। अनि अब कहाँ गयो भनेर के भयो भनेर सुर्ताउँछ होला भनेर मैले चाहिँ अब यो नेपाल नम्बरदेखि नै इन्डिया नम्बरमा ट्राई गरेको, तर नानाको फोन पनि स्विच अफ रहेछ अनि आमाको पनि फोन लागेको छैन। अब हेरौँ काँक्रेभित्ता पुगेर ट्राई गर्छु हामी। गाइस हामी चाहिँ फाइनली काँक्रेभित्तामा आइपुग्यो। यो अलक्षिणा गाडीले हामीले यति साह्रो दुःख दिएको छ होइन। अब यहाँ चाहिँ दाजु लिनु आएको, अनि म चाहिँ मनी एक्सचेन्जमा बसेको थिएँ मनी एक्सचेन्ज गर्ने भनेर। अनि यता बन्द भइसकेको छ क्या बोर्डर, त्यसले गर्दाखेरि चाहिँ अब आज चाहिँ जसरी पनि काँक्रेभित्तामा पनि बस्नुपर्ने भएको छ हाम्रो।
के यसमा त सामानहरू छ त है।
अनि अब सायद हामी भोलि मात्रै जानु सक्छ होला, किनभने बोर्डरबाट जानु दिएन।
यो कसको लादी कोठा कि के हो?
यस्तो भयो साथीहरू। हामी अझै त्यो के अरे बिर्ता मोडमा रोकायो क्या आधी घन्टा जस्तो, त्यहाँ पनि सालेहरूले नरोकाइदिएको भए हामी मजाले जानु पाउने थियो।
ल हेर यहाँ मेरो लगेज पुरै बिगारिदियो। हजुर कता हो रुम चाहिँ? भुइँमै हो कि माथि हो?
परदेशबाट फर्की आए, आफ्नै गाउँ फर्की आए।
ल ल ल ओ गाडीमा सामान हाल त,
नयाँ
ए
गाडीमा सामान हाल त, आउँदैछु, सामान हाल।
किन किन भयो रे?
अब उता पनि पाउनै पाउन होला, हामी पनि बुझ्छ नि त, अरू बेला जस्तो भए त ठिकै थियो।
पाहुना भएको बेला अलिकति गराउने होला।
अब उता पनि कति मान्छे आइराखेको छ, यहीँदेखि सक्यो
रुम चाहिँ कस्तो छ हौ? कतिजनाको कतिवटा रुम लिनुपर्छ? होइन सिङ्गल सिङ्गल लिनुपर्छ कि
पर्दैन।
एउटा रुम लिनुहुन्छ क्या?
कहाँ? म पनि त बस्नु पऱ्यो नि, लास्ट हुँदैन कि मलाई चाहिँ नि।
अनि म बस्दैन के त नि? त्यही त बसौँ भने भनिरहेको त नि।
ल हुन्छ बस्नु।
कचक कुचुक बस्नु न, फ्यान छ होला।
दाइले चाहिँ खासमा उता जाने भन्दै थियो ससुराली, तर अब त्यहाँ पनि छेवर रहेछ क्या, प्रोग्राम रहेछ, अनि घरभरि मान्छे छ अरे। त्यसले गर्दा चाहिँ जति सक्दो यहीँ बस्छौँ, अब यहाँदेखि भोलि सजिलो पनि हुन्छ भनेर चाहिँ यहीँ बस्ने भयो। निक्लिनु आँटेको होइन, 23मा निक्लेको, 23 बेलुका निक्लेको, 24मा पुग्नुपर्ने, आज 25 हो।
छिटो छिटो
अब चाहिँ जानु आँटेको hotel. Map is on set.
Map हालिसकेको र
मादारीसम्मको हाले जस्तो छ दाजु।
छैन नि,
र अब चाहिँ हामी फाइनली जाँदैछौँ।
फाइनली
अब चाहिँ चेकिङ सेकिङ हुँदैन।
किन हुँदैन हौ? त्यो जुत्ता लाग्नु मैले।
नेपाल र इन्डियाको फरक हेर। ए रोडको यार, स्या यो रोडमा बाइक कुदाउनेले कति मजा कुदाउँछ।
गाइज हामी चाहिँ टिस्टा आइपुग्यो। अब बिहान 6:30 बजी हिँडेको होइन, 7:30 बजी चाहिँ अलमोस्ट हामी यहाँनिर टिस्टा आइपुगिसकेको छौँ है। नाना भेनाको चाहिँ फर्स्ट टाइम हो टिस्टा तरेर आउनु भएको होइन। हाम्रो आजको ड्राइभर त प्रो रहेछ नि, म त पत्ता थिइनँ।
ओ ड्राइभर छैन भन न ल। ए ड्राइभर भन्दैछ मलाई,
हाम्रो ड्राइभर चाहिँ यहाँ हुनुहुन्छ।
ड्राइभर पो भन्छ यार।
ड्राइभर त अनि ड्राइभर भनेको रिसाउँदैछ हो। गाइजहरू यो चाहिँ टिस्टा हो होइन, त्यो चाहिँ ट्रेनको लिग हो, ट्रेनको ब्रिज, अनि गाडीको चाहिँ माथि छ। म चाहिँ इम्पोर्टेन्टली त्यो देखाउँछु भनेर सोचेको थिएँ, किनभने त्यो एउटा हिस्ट्रिकल ब्रिज पनि हो होइन। यो चाहिँ नाना चाहिँ सुतिरहेछ होइन, हामी चाहिँ यहाँ बानरहाटमा आइपुग्यौँ अहिले।
त्यसलाई बाघपुल भनिन्छ।
स्पेसल गोला कसरी हो गोलाको?
सब दाम छ, सब दाम छ भन्छ सबले, सब फ्लेभर छ भन्छ, सब दाम छ भन्छ।
सब दाम भनेको कति हो? कति हो? 10को नोट भएन हाम्रो इन्डियाको।
ल ल दामी दामी, ताली ताली।
हात्तीको नक्सा भएको।
हात्ती नक्सा भएको कहाँ हुन्छ हौ?
ए ल म पुगीलाई खुवाउँछु एक सर्ट।
ए म त होइन हजारको भनेको नि त।
सो अब हामी चाहिँ अहिले उता पुगेपछि हामी देखाउँछौँ है साथीहरू। यहाँ घाम पनि बेसी भयो, म यो इन्जोय गर्छु है। गाइस घरमा आइपुग्यो। म चाहिँ सोचेको थिएँ हाम्रो चाहिँ कस्तो छ भने साथीहरू, सिधै भन्नुपर्दाखेरि बिजिनमा चाहिँ एकदमै खोलाको बगारमा कुद्नुपर्छ क्या। अनि जति पनि दार्जिलिङ, कालिम्पोङ, सिक्किमदेखि आउने मान्छेहरू छ, जयगाउँदेखि आउने मान्छेहरू हाम्रो गाउँमा आउँदा आत्तिन्छ। तर हाम्रो अर्को दाजु एकजना प्रो ड्राइभर परेछ कि।
म चाहिँ बिहा गरेको कि पहिला, अनि नाच्नु बुढीसँग त आत्तिनँ भने त्यो बुढी देखेर यो बाटो कि आत्तिन्छु म।
अब्बुई डाइलग फेरि सुन्नु न, कहाँ लगेर जोड्छ भाउजू। सुन्नुहोस् है, अब हामी चाहिँ घरमा आइसकेको, नानाहरू बसिरहनु भएको छ, उता चाहिँ खाना पस्किँदैछ होइन। सो मलाई चाहिँ केही गलेको जस्तो पनि भएको छैन अब अहिलेको लागि चाहिँ। नानालाई चाहिँ त्यो राति गाडीको एसीले गर्दाखेरि एकदमै प्रब्लम भएछ। अब सबै पार्टहरू चाहिँ मैले देखाइनँ किनभने लगेज बोकेर आएको, अब अलिकति 5-10 मिनट 5 मिनट जस्तो हिँड्नुपर्छ क्या हाम्रो उकालो। त्यसले गर्दाखेरि चाहिँ हामी त्यस्तोमा अहिले चाहिँ यसरी बसिरहेको छौँ। अब भात पस्केपछि भात खाने हो, भात खाने हामी भात। घर आइसकेर खाना खाइसकेर 12-13 घन्टाको बाटोमा हामी 2 दिन 23मा हिँडेको, 24 25मा आइपुग्यो हामी। भनेपछि सोच्नुहोस् कस्तो डेन्जर चाहिँ दुःख पायो होला योपालि।
25मा आइपुग्छ भन्दैछ तैँले, आइपुग्यो त।
सो एनिवे अब घर आइपुगिसक्यो होइन। नसिब चाहिँ हामीलाई यहाँ ल्याइदिनु मात्रै भयो। त्यसको बादमा बिचरा आज त्यो छेवर छ अरे क्या, त्यसले गर्दाखेरि चाहिँ दाजु चाहिँ आजै फर्किनु पर्ने भयो। आमासँग बोलेको पनि छैन, अनि यहाँ हुनुहुन्छ, अब एकछिन बोलिदिउँ। परिणय राई सबै ठिकठाक छ?
ठिकै ठाकै।
ठिकठाकै छ अरे आमा चाहिँ, अनि ठिकै हुनुहुन्छ अरे। ठिकै छ नि, टोइलेटहरू टाइम टाइममा आउँदैछ नि। कहिले आउँछ जस्तो लागेको थियो अरे तपाईँलाई चाहिँ?
अन्त 24 तारिक हिँडेर 25 तारिक आइपुग्छ भनेको न।
लास्टमा तपाईँहरू झुक्किरहेको रहेछ।
म त्यसै भन्दैछु तैँले नि अर्पणा।
हामी चाहिँ मरिमरि हामी बिजोग भनेको तपाईँहरूले आजकै भाका राख्नु भएको, आजै आइपुग्छ भनेर।
अन्त 24 तारिक हिँडेर अन्त 25 तारिक आइपुग्छु भनेको, अन्त 23 तारिक आउँदैछु नाना भनेर त्यहाँदेखि बात गरेको। त्यहाँदेखि त ए नि कल पनि लाग्दैन चिन्ता।
मैले देखाएको अब आज हिँड्छौँ भनेर मैले भिडियो देखाएको त।
त्यहाँदेखि त अन्त कल गर्दा कल पनि लाग्दैन।
के छ त, ठिकठाक छ?
ठिकठाक होइन, ठिकै छ।
गुवाबारीहरू ठिकै छ?
तेरो भाग राख्दैछ फार्म नाना राईकोमा।
अनि हामी चाहिँ अब यसो अब खानासाना खायो होइन, खानाहरू खाएको चाहिँ देखाइनँ म। अब चाहिँ नुहाएर पनि फ्रेस भएर बसेको। अब चाहिँ बास नेटको चाहिँ हल्का प्रब्लम छ। अब यो भ्लग त गरेको छु, कहिले अपलोड गर्ने थाहा छैन, किनभने मेरो सिम ब्लक भइसकेको रहेछ। नभए चाहिँ 5G मेरो अनलिमिटेड हुन्थ्यो होइन, राम्रो चल्थ्यो, म कहीँ निक्लिँदैन थिएँ, लाइभ बस्थेँ यहीँ म। तर अब नेटको व्यवस्था गर्नु एक दिन टाइम लाग्छ। अब घरमा आइपुगिसकेको छ होइन। कस्तो लागिरहेको छ त? खुसी लागिरहेको छ?
खुसी लागिरहेछ नि, कस्तो लाग्छ अन्त।
डन जस्तो भएर है।
डन त हो सबैभन्दा ठुलो म डन होइन नि त।
ल ओके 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 ओके। नाना चाहिँ एकताल टल्याक्कै परेको थियो। म एउटा कुरा भन्छु, हिजोसम्म त खाएको खाएको थियो, पुस्तकारी देख्छ त्यो पनि खान्छु भन्छ, पेडा देख्छ त्यो पनि खान्छु भन्छ, जे पनि खाँदै थियो। इन्डिया छिरेपछि त केही खाँदिनँ भन्छ, गाडी पनि नरोक भन्छ दाजुलाई, गएको गएको गर्नु अरे। जे होस् अहिले चाहिँ होसमा आइसक्नु भएको छ, तर फुल्ली चाहिँ आइसकेको छैन।
यहाँको दबाईले चाहिँ भेटेको छ के अलिक टाउको दुख्ने।
भेनालाई चाहिँ इन्डियाको ससुराल पुरा मन पऱ्यो अरे होइन?
सालीहरू अलिक कम भयो क्या,
साली त छँदै छैन यो गाउँमा।
सालीहरू खोजौँ न।
यता चाहिँ अब हाम्रो सुपारी बारीहरू हो। यहाँ चाहिँ नाना अँध्यारोमा बसेर के गर्नुहुँदैछ हौ?
सिम चेन्ज
चेनेस किन चेनेस गर्नुभएको
केमा पैसा लगाउनु भने अर्पणा तैँले?
त्यो उयसमा गर्नु थियो। भयो भयो के गर्नु
भयो? यसरी नै भ्लग बनाउँदैछु म, बिट मारिहालौँ त यो भ्लगको। के गर्नुभएको नानाले चाहिँ पुरा हामीलाई सबै दाता हो नाना भनेको, हामीलाई हटस्पट दिने, किनभने दुइटै सिम चलेन, मेरो दुइटै सिम थियो,
चलेछ कि नै रहेछ अहिले, चल्यो होला नि।
मलाई पनि कनेक्ट गराइदिनु पऱ्यो।
कनेक्ट गर्न नि त, म उयो गरिदिन्छु त नि, मेरो त्यही गरेको।
सबैलाई बाँड्ने मान्छे चाहिँ नाना हो। आमा अब टिभी मात्रै हेर्नु, फोन नचलाउनु एक दुई दिन। नाना पुऱ्याउनु जाँदाखेरि
मेरै चलाउँदा हुन्छ तैँले सिम अन्त हिजो लाग्छ मैले।
आमाको सिम लग न अन्त, तँ आमाको सिम चला यहाँबाट, आमाको सिममा आइहाल्छ होइन, 1.5 GB आइहाल्छ त्यहाँबाट चला। गरम भएर मर्नु आँटिसक्यो अरे बाबा।
हाम्रोमा त 2 3 9 350को गऱ्यो भने अनलिमिटेड आउँछ नि 5G data पनि।
अँ नि 350को होइन, 350 गऱ्यो भने आउँछ। आमाकोमा को अन्त कति गरम भयो,
मलाई नुहाएर त कस्तो धापियो,
गरम भएर हेर्न म अघि त नुहाएको, खोइ मैले सिमको लगाएँ पेन यहाँनिर।
खोइ केले घोच्नु भयो
भयो भयो, किन चाहियो तँलाई?
अनि केले घोचेर निकाल्नु भयो?
ए पर्खी ल, सम्पत्ति लु निकाल्दिनँ आमाको सिम। एउटा मच्छर।
फाइनली एक वर्षमा घर आएँ अनि आमालाई भेट्नु पाएँ, एकदमै खुसी लाग्यो आमा हाँसेको हेर्नु पाउँदाखेरि होइन। अनि नाना पनि अब बेङ्गलोरमा बस्नुहुन्छ होइन, अनि नानालाई पनि झन्डै 2-3 वर्ष बादमा भेट्नु पाएको, नानालाई देखेर पनि साँच्चै नै खुसी लाग्यो। अब म र नाना अनि भेना चाहिँ हामी दसैँमा आएको, अब तिहारमा साइली नाना र आन्टी आउनुहुन्छ र हाम्रो प्लान चाहिँ योपालि एक महिनै बस्ने हो घरमा। अनि उता यो पाहुनाहरू दसैँमा आउने पाहुनाहरूलाई टिकाहरू लगाइदिइसकेर हामी पनि टिका लगाएर बिचमा यो दसैँ र औँसीको बिचमा चाहिँ सिक्किम दार्जिलिङ जाने अनि घुमेर फर्किने भन्ने छ। अब सबै पार्टहरू नदेखाए पनि बिचबिचको पार्टहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु घुम्नुहरू गएको। अब धेरै त भ्लग बनिँदैन होला किनभने नेटवर्कको प्रब्लम भइरहेको छ, मेरो पनि सिम ब्लक भएछ, आमाको सिम हालिराखेको छु होइन, अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो प्रब्लम छ। अब म चाहिँ एकदमै एक्साइटेड छु अब कमिङ भ्लग्सहरूको लागि, विशेष गरेर दादा अनि भाउजूले चाहिँ एकदमै एक्साइटिङ उसमा हुनुहुन्छ, दादा भाउजूको भ्लगहरू बनाऊ हामी हेर्छ भनिरहेको थियो, बिचरा दादाहरू होइन बाहिर हुनुहुन्छ, तर पनि म प्रयास चाहिँ गर्नेछु। अनि तपाईँहरू सबैजनालाई चाहिँ ह्याप्पी दसैँ। मलाई थाहा छ लामो समयदेखि चाहिँ यो के भन्छ भ्लगहरू आएको छैन, अनि अब चाहिँ कन्टिन्यू गर्छु भने फेरि डिस्कन्टिन्यू हुन्छ टिकटकले गर्दाखेरि। साथीहरू एकदमै बानी बिग्रेको छ, तर पनि तपाईँहरूले अब माया नमारिदिनु होला, भ्लगहरू आउँदै गर्छ, तपाईँहरूले सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Thank you all of you.